के नेपालका पूर्व गृहमन्त्री फेरि गृहमन्त्री बन्ने तयारीमा छन्? क्लिन चिट पाएपछि अहिले सामाजिक सञ्जालमा सबैतिर उहाँ चाहिँ नि फेरि गृहमन्त्री बन्ने एकदमै चर्चामा आएको छ। न्युजहरू अनुसार धेरै कुराहरू चाहिँ नि अहिले फ्ल्यास भएको छ। धेरै सामाजिक सञ्जालहरूले उहाँ आजै गृहमन्त्री हुने दाबी गरिरहेका छन्। यदि उहाँ चाहिँ नि फेरि गृहमन्त्री हुनुभयो भने नेपालको राजनीतिक समीकरणमा नयाँ बहस र नयाँ मोड ल्याउन सक्ने सम्भावना देखिएको छ है। अब तपाईँहरूको विचार के छ? क्लिन चिट पाएपछि फेरि पनि पूर्व गृहमन्त्री सुदन गुरुङलाई गृहमन्त्री बनाउनु पर्छ या पर्दैन? कमेन्टमा आफ्नो धारणा राख्नुहोस्। र यदि फेरि पनि पूर्व गृहमन्त्री गृहमन्त्री बन्नुहुन्छ भने उहाँको कार्यकाल सफल रहोस् र चाहिँ नि देश तथा जनताको हितमा विभिन्न अवसरहरू मिलोस्, यही चाहिँ उहाँलाई शुभकामना व्यक्त गर्दछु। राजनीति जे भए पनि अनन्त हरेक नेपालीको चाहना एउटै हो, शान्ति, सुरक्षा र समृद्धि नेपाल। हामी आशा गरौँ आगामी दिनहरूमा देश विकास र सुशासनको बाटोमा अझै अगाडि बढोस्। र यति भन्दै यदि सुदन गुरुङ फेरि पनि गृहमन्त्री हुनुहुन्छ भने धेरै धेरै शुभकामना दिँदै I wish अबको दिनहरू राम्रो होस्। जय नेपाल।